यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर आएको छु। यो कमेन्टहरू गर्ने जुन अभिषेक जोशीको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, त्यो तपाईँले आई कार्डमा क्लिक गरेर हेर्न सक्नुहुन्छ कि कुन त्यो भिडियोमा मैले के के भनेको छु भनेर। त्यस कारणले म त्यही भिडियोमा आएको केही कमेन्ट्सहरूलाई चाहिँ तपाईँहरूको अगाडि मेन्सन गर्नेछु र त्यसको जवाबहरू दिने प्रयास गर्नेछु। यद्यपि कतिपय कमेन्ट्सहरू चाहिँ अलिकति भद्दा किसिमका अश्लील टाइपका शब्दहरू प्रयोग गरेका छन्, ती कुराहरूलाई चाहिँ म अभोइड गर्नेछु, किनभने त्यस्ताहरूको जवाब दिनु आवश्यक पनि छैन। त्यस्ता व्यक्तिहरू समाजको निम्ति, परिवारको निम्ति, तिनीहरूको परिवारको निम्ति र तिनीहरू आफ्नै निम्ति चाहिँ भारहरू हुन् प्रियहरू है। त्यही भएर यस्ता व्यक्तिहरूको कमेन्ट्सको जवाब दिन म जरुरी ठान्दिनँ। तर केही व्यक्तिहरूले चाहिँ मलाई केही सल्लाह सुझाव र केही च्यालेन्जहरू दिएका छन्, त्यही भएर त्यस्ता व्यक्तिहरूको कमेन्ट्सहरूको चाहिँ म उत्तर दिने प्रयास गर्नेछु। यहाँ एकजनाले भन्नुभएको छ, मित्र यो भ्रम होइन, सत्य हो। क्रिस्चियन धर्म नेपालको होइन। नेपालमा जम्मा चारवटा मात्र धर्म छ, हिन्दू, बौद्ध, किराँत र जैन धर्म। अब यो होला नेपालमा केवल चारवटा धर्म मात्र होला तपाईँको हिसाबले, तर नेपालको कुन कानुनमा लेखिएको छ, कुन संविधानमा लेखिएको छ कि अरू धर्महरू चाहिँ यहाँ बस्न पाउँदैन भनेर कहाँ लेखिएको छ? र तपाईँले भन्नुभयो कि नेपालमा हिन्दू, बौद्ध, किराँत र जैन धर्म, म यो बौद्ध, किराँत र जैनलाई मेन्सन गर्दिनँ, तर हिन्दू भन्नुभयो नि तपाईँले, हिन्दूको देवी देवताहरू राम, कृष्ण, ब्रह्मा, विष्णु, महेश्वर, यिनीहरू कहाँका हुन्? कृपया अर्को भिडियोमा अथवा यसै भिडियोमा तल कमेन्टमा तपाईँले कमेन्ट गर्नुहोला। जो जो मैले देवी देवताको नाम लिएँ, सरस्वती, लक्ष्मी, जे पनि छन् यिनीहरू के नेपालमा जन्मेका हुन्? नेपालमा जन्मेका हुन् भने कुन ठाउँमा जन्मेका हुन् तपाईँलाई थाहा छ? यिनीहरू नेपाली कसरी भए? तपाईँसँग यसको उत्तर छ? छ भने कृपया मलाई चाहिँ यसको उत्तर दिनुहोला। त कसरी क्रिस्चियन भइस् भनेर मलाई चाहिँ एन्सर यहाँ क्वेसन गरिएको छ है। म कसरी भएँ? मैले प्रभुलाई विश्वास गरेँ र म क्रिस्चियन भएँ। म क्रिस्चियन हुनुभन्दा पनि मैले साँचो परमेश्वरलाई विश्वास गरेको छु। के विश्वास गर्नु नराम्रो कुरो हो? जसरी पनि हुनसक्छ। हामी बाँधेर राख्ने जनावर होइनौँ हामी, ताकि एउटा जहाँ बाँधेर राखिएको छ त्यहीँ बस्नुपर्ने बाध्यता हामी मानिस जातिहरूमा त्यस्तो हुँदैन प्रियहरू है। हामी चाहिँ मानिस हौँ, हामीसँग विवेक छ, हामीसँग ज्ञान छ, बुद्धि छ। हामीलाई जे इच्छा लाग्छ, जे हामीलाई मनपर्छ, जे हामीलाई स्वीकार गर्दाखेरि, ग्रहण गर्दाखेरि जे ठिक लाग्छ, हामी त्यसैलाई फलो गर्छौँ। हामी तपाईँलाई जे फलो गर्न मन लाग्छ त्यही फलो गर्नुहोस्, मलाई जे फलो गर्न मन लाग्छ म त्यही फलो गर्छु। अब तपाईँले मलाई यो प्रश्न किन गर्नुभयो? त्यसै गरी यहाँ एकजनाले धेरैले भन्नुभएको छ कि तपाईँ गएर अभिषेक जोशीसँग भेट्नुहोस् न, उहाँले त च्यालेन्ज खुल्लम खुल्ला दिनुभएको छ, तपाईँ गएर भेट्नुहोस्, कुरा गर्नुहोस् र सार्वजनिक टेलिभिजनहरूमा, सार्वजनिक सञ्चार माध्यममा गएर चाहिँ उहाँसँग डिबेट गर्नुहोस् भनेर भन्नुभएको छ। म किन जाने? यदि उहाँलाई त्यस्तो इच्छा छ भने उहाँ मलाई भेट्न आउनु पर्यो नि, बुझ्न इच्छा छ भने उहाँ मलाई भेट्न आउनु पर्यो। अब मैले यहाँ बोलाउँला कसैलाई, मैले प्रधानमन्त्रीलाई चाहिँ तपाईँ गलत हुनुहुन्छ, तपाईँको बारेमा चाहिँ यो नराम्रो छ, मलाई भेट्न आउनुहोस् भनेर के उहाँ आउनुहुन्छ यहाँ? पक्कै पनि आउनुहुन्न। जसलाई इच्छा लाग्छ ऊ स्वयं, जसलाई तिर्खा लाग्छ ऊ स्वयं कुवाको छेउमा जान्छ। तर अभिषेक जोशी मान्छे यस्तो मान्छे हो कि उसलाई जुन जुन उसले प्रश्नहरू राखेका छन् त्यसको प्रश्नको उत्तर दिए तापनि फेरि उसले अर्को प्रश्न तेर्स्याउँछ। त्यही भएर उसलाई प्रश्नको उत्तर दिनु कुनै फाइदै छैन क्या, किनभने उसले बुझ्नै खोज्दैन, बुझेर पनि उसले फेरि अर्को प्रश्न राख्छ। बुझ्न खोज्ने व्यक्तिलाई बरु प्रश्नको उत्तर दिइन्छ, निदाएको मान्छेलाई उठाइन्छ, निदाएको जस्तो गरेको व्यक्तिलाई चाहिँ उठाउन सकिँदैन प्रियहरू है। त्यही भएर यसलाई चाहिँ याद गर्नुहोला। त्यही भएर यदि ऊ चाहन्छ भने मसँग डिबेट गर्न आओस्, मैले मेरो इमेल एड्रेस र मोबाइल नम्बर दिएको छु डिस्क्रिप्सनमा। ऊ मात्र होइन, नेपालको कुनै पनि विद्वान आओस्, मसँग क्रिस्चियनिटीको बारेमा म कुरा गर्छु, मैले किन विश्वास गरेँ र तपाईँले किन विश्वास गर्नुपर्छ, त्यसको बारेमा चाहिँ म डिबेट गर्न सक्छु, म कुरा गर्न सक्छु, चाहे जुनसुकै विद्वान आओस्, मेरो पनि यो च्यालेन्ज छ। त्यसै गरी त्यहाँ धेरै गाली गलोजहरू छ, म यो पढेर तपाईँहरूलाई बताउन सक्दिनँ। यहाँ सत्यको बाटोमा हिँड, बिकाउ धर्मको बाटोमा किन हिँडेको होला भन्नुहुन्छ। अब सत्यको बाटो भनेको के हो? तपाईँले के बुझ्नु भएको छ? कसरी सत्यको बाटो? येशू ख्रिस्टको बाटोलाई मैले सत्य ठानेको छु, मैले सत्य पाएको छु। तपाईँले मेरो भिडियोमा, लाइफ न्युज च्यानलको भिडियोहरूमा लगभग 200 भन्दा धेरै भिडियोहरू चाहिँ मैले हालिसकेको छु। त्यसमा चाहिँ धेरै विश्वासीहरूको, अगुवाजनहरूको तपाईँले त्यहाँ चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। उनीहरूको चाहिँ साक्षी सुन्नुहोस्, हेर्नुहोस् र बुझ्ने प्रयास गर्नुहोला। बिकाउ धर्म भनेको के हो? को बिकेको छ? अहिलेसम्म कहीँ प्रमाणित भएको छैन कि कोही चाहिँ पैसा लिएर क्रिस्चियन भएको छ भनेर। तपाईँले कहीँ प्रमाणित गर्न सक्नुहुन्छ? प्रमाणित गर्न सक्नुहुन्छ भने तपाईँलाई पुरस्कार। ल, प्रमाणित गरेर देखाउनुहोस्, कसले कसलाई कतिमा किन्यो। मैले कसैलाई रुपियाँ पैसा दिएर क्रिस्चियन बनाएको छु भने प्रमाणित गर्नुहोस्, म जे पनि भोग्न तयार छु, म जेल नेल फाँसीमा झुन्डिन पनि तयार छु। सक्नुहुन्छ तपाईँ? यदि सक्नुहुन्छ भने गर्नुहोला। अनि यहाँ धर्म बेचुवा भनेर भनिएको छ। अब कसरी धर्म, कुन धर्मलाई कसरी कसले बेच्यो, तपाईँले कहाँ देख्नुभयो? त्यो अहिले नेपालको कानुनमा पनि स्पष्ट लेखिएको छ कि कसैले चाहिँ रुपियाँ पैसा दिएर कसैको धर्म परिवर्तन गराउन चाहन्छ भने त्यसलाई चाहिँ कारबाही हुनेछ, 5 वर्षको कैद र 50,000 जरिवाना हुन्छ भनेर भनिसकेको छ। त्यस्तो अवस्थामा तपाईँले यदि देख्नुभएको छ भने त्यस्तो व्यक्तिलाई गएर कारबाही गर्नुहोस्। यहाँ चाहिँ त्यसै कसैलाई चाहिँ आरोप चाहिँ नलगाउनु होला। हाम्रो नेपालीहरूको बानी चाहिँ यो के भएको होला? कसैले कागले कान लयो भन्दैमा कागको पछाडि दौडिनु हुन्छ र? तपाईँ आफै भन्नुहोस् न। अहिलेसम्म कहीँ पनि प्रमाणित भएको छैन कि धर्म कसैले पैसा लिएर धर्म बेच्यो, पैसा लिएर धर्म परिवर्तन गर्यो भनेर कहीँ पनि प्रमाणित भएको छैन। तर पनि जसले पनि पैसा लियो, डलर खाएर चर्च गयो मात्रै भन्नुहुन्छ। यो भन्दा भन्दा पनि म त वाक्कै परिसकेँ के। म फेरि पनि भन्छु कि यसरी पैसा लिएर कसैले पनि धर्म परिवर्तन गरेको छैन। यदि तपाईँलाई त्यस्तो लाग्छ भने अनुसन्धान गर्नुहोस्, तपाईँको टोल छिमेकमा गाउँघरमा जानुहोस्, त्यो चर्चभित्र जानुहोस् र सोध्नुहोस् कति पैसा पाइँदो रहेछ। के थाहा तपाईँले पाउनुहुन्छ कि, तपाईँले सुँघ्न पाउनुहुन्छ कि पैसा? जानुहोस् तपाईँले त्यो चर्चहरूमा, यदि पाउनुहुन्छ भने त्यस्तो व्यक्तिलाई तुरुन्तै कारबाही गर्नुहोस्, होइन भने यो त्यसै चाहिँ बिना आधार कसैलाई आरोप चाहिँ नलगाउनुहोस्। अनि एकजनाले भन्नुभएको छ, क्रिस्चियनहरू धर्मको नाममा राजनीति गर्दैछन्। कसरी राजनीति गर्दैछन्? यदि क्रिस्चियनहरूले धर्मको नाममा राजनीति गरेको भए अहिले राजनीति पार्टी नै खोलेर क्रिस्चियनहरूको हालीमुहाली हुन्थ्यो देशमा। नेपालको संसदीय व्यवस्थामा अहिलेसम्म एकजना पनि क्रिस्चियन सांसद छैन। र तपाईँले कसरी भन्नुभयो कि नेपालीहरूले राजनीति धर्मको नाममा राजनीति गर्दैछन् भनेर? धर्मको नाममा राजनीति गर्ने भनेको त राप्रपा हो, कमल थापाहरू हुन्, त्यस्ता व्यक्तिहरूले राजनीति गरेका छन् धर्मको नाममा। तपाईँले कसरी चाहिँ क्रिस्चियनहरूलाई राजनीति गरे भनेर भन्नुहुन्छ? होला केही क्रिस्चियनहरू चाहिँ नराम्रा पनि होलान्, सबै क्रिस्चियन राम्रा छन् भनेर पनि म भन्दिनँ है। मैले कुनै क्रिस्चियनको ठेक्का पनि लिएको छैन, तर मैले चाहिँ यो गलत आरोप चाहिँ बिना प्रमाणित आरोप लगाइएको कुराहरू चाहिँ त्यसको चाहिँ म घोर विरोध गर्दछु प्रियहरू। त्यही भएर यसमा चाहिँ अलिकति विचार पुर्याएर तपाईँहरूले कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो जात जाति, अनि एकजना मिस्टर सुब्बा भन्ने व्यक्तिले आफ्नो जात जाति वंश मास्ने धर्म हो इसाईहरू, भविष्यमा नेपालमा भारत झैँ अङ्ग्रेजले एक दिन कब्जा गर्नेछ, होसियार नेपाली जनता भनेर भन्नुभएको छ। अब यो कसरी चाहिँ, अब कसले आएर भारत झैँ कब्जा गर्न सक्छ, कसले कब्जा गर्छ? अहिलेको अवस्थामा चाइना जस्तो शक्तिशाली मुलुकले नेपाललाई कब्जा गर्न सकेको छैन, अमेरिका जस्तो शक्तिशाली मुलुकले कुनै पनि एउटा राष्ट्रलाई कब्जा गर्न सकेको छैन भने अब यो केवल इसाईहरूले कसरी कब्जा गर्छन्? तपाईँको यो चाहिँ लजिकसहित प्रस्तुत गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यहाँ एकजनाले सुरज मगर भन्ने लेख्नुभएको छ, नेपालीको पुर्खौँदेखि मान्दै आएको धर्ममा किन दाग लगाउँदैछ? त्यही हिन्दूको कोखबाट जन्म भएर यो दुनियाँ देखाइदिएको छ। त्यही हिन्दू धर्मलाई अहिले लात हानेर विदेशी धर्मलाई अँगाल्दै आउँछ। म यति भन्न चाहन्छु कि जो जो धर्म बदलेको छ सबैले एकचोटि सोच्नु कि म कुन धर्मको कोखबाट जन्म भएको हो भनेर। असली धर्म हो त्यसलाई भन्छ कि आफूलाई संसारमा संसार देखाएको हिन्दू धर्मलाई। अब यो जुन धर्ममा तपाईँ जुन धर्म अवलम्बन गर्ने बाबुआमाको कोखबाट तपाईँ जन्मनुभयो, उहाँकै त्यो धर्मलाई अवलम्बन गर्नुपर्छ भनेर कहाँ लेखेको छ कि म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। अरू सबै कुरा चेन्ज गर्न मिल्ने, तर यो परमेश्वरको कुरा आउँदाखेरि किन चेन्ज गर्न नमिल्ने? तपाईँलाई जे ठिक लाग्छ त्यो अँगाल्न पाउनु पर्यो, यही हो नि त मानवको नैसर्गिक अधिकार। मानिस नेपालमा जन्मेर डिबी भरेर अमेरिकामा बस्छ, वहीँको बासिन्दा भएर वहीँ जीवन बिताउँछ, वहीँ मर्छ। त्यसलाई तपाईँ चाहिँ केही पनि भन्नुहुन्न। त्यसको निम्ति चाहिँ तपाईँ लाइन बस्नुहुन्छ डिबी भर्नको निम्ति, अमेरिकन एम्बेसीमा गएर चाहिँ लाइन लागेर बस्नुहुन्छ तपाईँ इन्टरभ्यू दिनको निम्ति। तर ख्रिस्टलाई पछ्याउनको निम्ति यहीँ जसले चाहिँ असल कुराहरू सिकाउनको निम्ति चाहिँ प्रेरित गर्ने गरिन्छ त्यो बाइबलले, त्यो बाइबल पढ्दाखेरि चर्चमा पनि त्यही कुराहरू असल कुराहरू सिकाइन्छ, त्यसको किन विरोध गर्नुहुन्छ तपाईँ? त्यो कुरा आउँदाखेरि एउटा किन त्यहाँ चाहिँ देशभक्तिको कुरा किन ल्याउनुहुन्छ तपाईँले? संसारमा हेर्नुहोस्, मानिस जन्मेपछि मानिससँग विवेक छ, ज्ञान छ, बुद्धि छ, उसलाई जे इच्छा लाग्छ त्यही कुरो उसले अवलम्बन गर्न पाउनुपर्छ। यही नै हो स्वतन्त्रता। बरु जबरजस्ती त तपाईँहरूले गर्दै हुनुहुन्छ। कसैले आफ्नो स्वतन्त्र हिसाबले स्वइच्छाले कुनै पनि धर्ममा आस्था राख्न पाउने जुन अधिकार छ नि, यसलाई कुण्ठित पार्ने प्रयास तपाईँ गर्दै हुनुहुन्छ। त्यही भएर विचार गर्नुहोला। दलित र मतवाली बाहेक कोही छन् जो यहाँ कमेन्टमा म क्रिस्चियन हुँ भनेर पनि भन्नुभएको छ। हो, दलित र मतवालीहरू नै धेरै अहिले ख्रिस्टमा आउनुभएको छ। किनभने उहाँहरू जुन पुर्खौँदेखि आएको जुन धर्मलाई अवलम्बन गर्दाखेरि त्यहाँ चाहिँ कति पीडित भएका अवस्था छ। तपाईँ दलितहरूलाई भन्नुहोस् न, दलितहरूलाई कहाँ कहाँ अधिकार दिइएको छ? न राजनीतिक रूपले अधिकार पाएका छन्, न सामाजिक मान मर्यादा, न सार्वजनिक ठाउँमा। दलितहरू कतिपय ठाउँमा चाहिँ कुण्ठित भएर बस्नु परिरहेको छ। कति हक अधिकारहरू उनीहरूको खुम्चिएका छन्, उनीहरूले पाएका छैनन्। त्यस कारणले पनि येशू ख्रिस्टमा जब उहाँहरू विश्वास गर्नुहुन्छ त्यहाँ स्वतन्त्रताको अनुभूति गर्नुहुन्छ र त्यहाँ चाहिँ उनीहरूले सबै समानताको पनि अनुभूति गर्नुहुन्छ। त्यस कारणले उहाँहरू येशू ख्रिस्टलाई विश्वास गर्नुहुन्छ र मतवालीहरूको पनि त्यही हो प्रियहरू। त्यस कारणले यसलाई पनि विचार गर्नुहोला कि दलित र मतवालीहरू नै बढी छन् चर्चहरूमा, किनभने उनीहरू पीडित छन्। येशू ख्रिस्टले पनि त्यस्तै व्यक्तिहरूलाई खोज्नुहुन्छ जो चाहिँ पीडित छन्, सामाजिक रूपमा, आर्थिक रूपमा, जातीय रूपमा र विभिन्न विभिन्न रूपमा चाहिँ तिनीहरू जो जो पीडित छन् तिनीहरूलाई छुटकारा, तिनीहरूलाई स्वतन्त्रता, तिनीहरूलाई शरीरको चङ्गाई, आत्मिक चङ्गाई प्रभुले दिन चाहनुहुन्छ। त्यस कारणले चाहिँ दलितहरू चाहिँ धेरै सङ्ख्यामा प्रभुमा आएका छन्। यहाँ एकजनाले अङ्ग्रेजीमा लेख्नुभएको छ, Buddha also loves you more than your Jesus does. Since Gautam Buddha is elder than your Jesus, all the teachings and preaching your Jesus learned from Gautam Buddha. अब यीशु ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको, बुद्ध चाहिँ 2500-2600 वर्ष अगाडि आउनुभएको हो। उमेरमा चाहिँ जन्म लिएको चाहिँ बुद्ध यीशुभन्दा अगाडि हो। तर यीशु ख्रिस्ट बाइबलमा हेर्न सक्नुहुन्छ तपाईँले, उहाँ चाहिँ संसार सुरु हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। उहाँ वचनको रूपमा हुनुहुन्थ्यो। उहाँले चाहिँ संसार सृष्टि गर्नुभएको, उहाँद्वारा नै संसार सृष्टि भएको। तर उहाँ चाहिँ मानव रूपमा आउनुभएको मात्रै आजभन्दा 2000 वर्ष अगाडि हो। र तपाईँले भन्नुभयो कि यीशु ख्रिस्टले चाहिँ बुद्धसँग सिक्नुभएको छ भनेर। कसरी सिक्नुभयो? तपाईँले के आधारमा भन्नुभयो? कुन धर्मशास्त्रमा लेखेको छ? तपाईँले कस्तो धर्मशास्त्र पढ्नुभयो? कहाँ लेख्नुभयो? यो म पनि जान्न चाहन्छु। तपाईँले कृपया कमेन्टमा फेरि मलाई मेन्सन गर्नुहोला कहाँ पढ्नुभयो भनेर।
अनि यहाँ दीपक बब भन्नेले यसरी लेख्नुभएको छ, इसाई धर्मको विरोध गरेको होइन, सबै आआफ्नो क्षेत्रमा सही छन्, धर्मको नामभित्र लुकेर रहेको कालो राजनीतिको विरोध गरेको हो। हो, यदि धर्मको नाममा कसैले कालो राजनीति गर्छ भने त्यसको म पनि विरोध गर्छु। धर्मको नाममा कसैले व्यक्तिगत फाइदा उठाउँछ, सांसारिक केही फाइदाहरू उठाउँछ, आर्थिक लाभ उठाउने प्रयास गर्छ भने त्यसको म पनि घोर विरोध गर्दछु। त्यस्तो गर्नु हुँदैन। त्यो डिजाइन त र त्यसरी त्यसपछि लेख्नुहुन्छ, त्यो डिजाइन तपाईहरूलाई पनि थाहा हुँदैन। अभिषेक जोशीले भन्न खोजेको कुरा यही हो, प्रचार गर्ने काम नगर, यसले नेपालमा मिलेर रहेका जनतामा द्वन्द्व निम्त्याउँछ। तपाईँ मान पहिले, मैले पनि मान्छु। अब यहाँ प्रचार गर्ने काम नगर भन्नुभएको छ नि, यो प्रचार गर्ने काम मेरो खुसीले गरेको होइन प्रियहरू है। यो प्रचार गर्ने काम भनेको आज्ञा हो। बाइबलमा स्पष्ट मर्कुस 16:15 भनिएको छ कि जाओ सारा सृष्टिमा गएर सबैलाई सुसमाचार सुनाओ भनेर भनिएको छ। अब मैले केही असल कुरा पाएको छु भने मैले तपाईँलाई भन्छु, अर्कोलाई भन्छु, अर्कोलाई भन्छु। यो मानवीय प्रवृत्ति हो। कसैलाई राम्रो कुरा लाग्छ भने त्यसको बारेमा उसलाई अरूलाई भन्छ, तर जबरजस्ती ल्याउने कुरा होइन, तर भन्न त पाउनु पर्यो नि, प्रचार गर्न त पाउनु पर्यो नि। यदि प्रचार गर्न नपाउने हो भने अरू केही पनि कुराको प्रचार गर्न पाउनु भएन। सबैलाई आफ्नै इच्छाले मात्रै रोज्न पाउनु पर्यो। अरू कति कुराहरूको प्रचार गरिन्छ, यहाँ राजनीतिक पार्टीको प्रचार हुन्छ, कुनै पनि सामग्रीहरूको खाने पिउने लाउनेदेखि नुहाउने कुरा सबै कुराको प्रचार हुन्छ, तर ख्रिस्टको प्रचार गर्दाखेरि किन टाउको दुखाइ सबैको? अरू धर्मावलम्बीहरूले पनि प्रचार गर्छन्। महायज्ञमा त्यत्रो माइक लगाएर चाहिँ संसारै डिस्टर्ब हुने गरेर माइक लगाएर प्रचार गरिन्छ, त्यो किन गरिन्छ त? धेरै ठाउँमा छन् यस्तो प्रचारहरू। कति सांस्कृतिक कार्यक्रमहरूमा पनि बाटो बाटोमा र्यालीहरू निकालेर किन माइकिङ गरिन्छ त? खुसुक्क आफूले मात्रै माने हुन्न र? बाटो बाटोमा अरूलाई किन देखाउनु पर्छ? यो सबैले गर्ने, तर क्रिस्चियनहरूले प्रचार गर्दाखेरि मात्र यो टाउको देखाइने है। यो चाहिँ एकदमै बायसपूर्ण व्यवहार छ। यो बायसपूर्ण व्यवहारको पनि म घोर विरोध गर्दछु। अब यहाँले एकजनाले भन्नुभएको छ, हिन्दू धर्म नै सबैभन्दा पुरानो हो, क्रिस्चियन भनेको सबै इन्डो पेसिफिक स्ट्र्याटेजीमा डिपेन्ड छौ। तपाईँ सर क्रिस्चियन मान्नुहोस् तर बाटो बाटोमा प्रचार गर्दै नहिँड्नुहोस्। मैले यो प्रचारको बारेमा अघि पनि भनिसकेँ। यो तपाईँले भन्नुभएको छ नि हिन्दू धर्म नै सबैभन्दा पुरानो हो, यो तपाईँले के को आधारमा भन्नुभयो? कति सालमा, कति वर्ष अगाडि, कति हजार वर्ष अगाडि उत्पन्न भयो, स्थापित भयो, कसले स्थापना गर्यो, कसरी स्थापना भयो, यसको बारेमा त खोइ कहीँ पनि मैले त जानकारी पाउँदिनँ। न गुगलमा पाउँछु, न कुनै युट्युबमा पाउँछु, न कहीँ पाउँछु, न तपाईँले नै भन्नुहुन्छ। कति वर्ष पुरानो भयो, कहाँ लेखिएको छ, प्रमाणसहित प्रस्तुत गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँकै अभिषेक जोशीलाई पनि भन्नुहोला कि यो हिन्दू धर्म यति वर्ष अगाडि यसरी प्रचार भएको, यसरी स्थापना भएको हो भनेर चाहिँ भन्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब यहाँ धेरै गाली गलौजका कुराहरू पनि छन् प्रियहरू, म सबै पढ्न सक्दिनँ। यदि तपाईँलाई हेर्ने इच्छा छ भने तपाईँले मलाई भेट्न सक्नुहुन्छ, कस्ता कस्ता कमेन्ट्सहरू लेखिएको छ भनेर। यति भन्दै आजको यो कमेन्ट्सहरूको जवाफको भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु र कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको केही सल्लाह सुझावहरू छ भने कमेन्ट सेक्सनमा तुरन्त कमेन्ट गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। हस् त आजको निम्ति यो भिडियो यहीँ समाप्त गर्दछु। आगामी भिडियोमा भेट्ने बाचा गर्दै जय मसीह।